Welcome to Binip Crick.
Finally भोलि एनपिएलको प्लेयर अक्सन हुने भएको छ साँझको 2 बजे। यो अक्सनमा कुन कुन खेलाडीहरू महँगो महँगोमा किन्छ। तर क्यानले एउटा चिज गल्ती गर्यो, अनलिमिटेड बोली रहनु लगाउनु पर्ने दिनुपर्ने हो। तर जस्तो कि गुलसन झालाई 15 लाखभन्दा बेसी दिनु नपाइछ। अनि दुईवटा फ्रेन्चाइजको टक्कर भयो भने दुईजनाले नै 15 लाख दियो अरे। अनि यो चिट्ठा चाहिँ किन हालेको? जसलाई पर्छ त्यसले गुलसन झालाई लाने अरे। के अरे? के भनेको यो? के थाहा त्यो चिट्ठा नपर्ने मान्छेले 15 लाखभन्दा बेसी दिन्छ होला कि, कसलाई के थाहा? यो मलाई सबैभन्दा डर्टी पोलिटिक लाग्यो। अब कुरा गरौँ टिमको नाम र लोगोको बारेमा। पहिला हामी कुरा गरौँ चितवन राइनोज। अगाडि राइनोज छ, त्यो पनि एउटा सिङ भएको, र राइनोजको पछाडि ब्याट छ भने लेटरहरूको फन्ट पनि राम्रो छ र चितवन राइनोज लेखेकोमा तलपट्टि बल छ, ठिकै लाग्यो। यसलाई दिन्छु म 4 स्टार। अब कुरा गरौँ जनकपुर बोल्ट्सको बारेमा। फन्ट के राखेको यो? जनकपुरको दरबार छ, सीताको बाउको। अरू के छ यहाँ? केही त छैन। यसलाई दिन्छु म 2 स्टार। अब कुरा गरौँ पोखरा एभेन्जर्सको। यसको फन्ट पनि ठिकै लाग्यो र ब्याट पनि 3D मा बनाएको छ, त्यो पनि एकदमै मन पर्यो। र यहाँ नेपालको झन्डा पनि झल्काएको छ। अगाडि निलो छ भने पछाडि सेपमा रातो छ भने पछाडि हिमाल सेतो छ र हिमालको पछाडि बल पनि छ। यसलाई म दिन्छु 4 स्टार। अब कुरा गरौँ कर्णाली याक्सको बारेमा। कर्णाली लेखेको फन्ट एकदमै राम्रो छ, तर यो याक्स लेखेको कलरलाई रातोमा बनाउनु भएको भए झन् दामी देखिन्थ्यो। र याकले जर्सी लगाएको छ, त्यो कुरा मलाई एकदमै मन पर्यो। र याकको पछाडि आकाशे हिमाल देखेर कस्तो आनन्द आउने र हिमालको पछाडि घाम जस्तो दिएर लोगोलाई फरक रूप दिनुभएको छ। अरू कुरा सबै ठिकै छ। यसलाई म दिन्छु 3 स्टार। अब कुरा गरौँ लुम्बिनी लायन्सको। फन्ट ओभर दामी, सेप पनि ओभर दामी र लायन्सको इमेज चाहिँ मलाई मन परेन, किनभने लुम्बिनी भनेको शान्तिको प्रतीक हो, गौतम बुद्ध जन्मेको राज्य हो। लुम्बिनीको नाम भएन, के राखेको यो? लुम्बिनी बुद्धको उपदेशको एउटा शब्द हालेको भए हुन्थ्यो र सिंहको फोटोको साटोमा बुद्धको फोटो हालेको भए राम्रो हुन्थ्यो। यसलाई म दिन्छु आधी स्टार। सुदूरपश्चिमको फन्ट जोतको छ। दिपेन्द्र सिंह ऐरीको नाम टाइगर हो, त्यसै कारणले हालेको होला, किनभने दिपेन्द्र सिंह ऐरी पनि सुदूरपश्चिमकै मान्छे हो, त्यसै कारणले होला। यसलाई म दिन्छु 1 स्टार। सबैभन्दा जोतको लोगो विराटनगरको लाग्यो। हाम्रो तराईमा कसरी हिमाल आयो? विराटनगरले नाम पनि के राखेको यो? यति ठुलो प्लेयर छ टिममा, के हो यो लोगो चाहिँ? कहाँबाट आयो हिमाल चाहिँ? त्यही अचम्म लाग्यो। कि त किङ विराटको फोटो हालेको भए हुन्थ्यो। अनि यो एनपिएलको फर्स्ट सिजन होइन, यो 3टा तारा कसरी आयो? के 3 चोटि एनपिएल जितेको हो? होइन नि। यसलाई पनि दिन्छु म 0 तारा। अब कुरा गरौँ काठमाडौँ गोर्खाको लोगोको बारेमा। यो लोगो चाहिँ खास केही पनि देखिन, तर यसलाई राम्ररी हेऱ्यौँ भने के के छ के के। क्रिकेटरको जर्सीमा गोर्खा सिपाहीको पहिचान छ भने तल खुकुरी छ। यसलाई म दिन्छु 2 स्टार। अब मलाई सबैभन्दा दामी लोगो कुन चाहिँ टिमको लाग्यो भने चितवनको र पोखराको राम्रो लाग्यो। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।